आग्रह गर्छु यहाँलाई। त्यस्तै सुलेमान शङ्कर, सुलेमानजी, सुशान्त श्रेष्ठ, सुशान्तजी यता हुनुहुन्छ, यथास्थानमा आसन ग्रहण गर्नुहोला। किरण थापा, किरणजी पछाडि हुनुहुन्छ। रोशन श्रेष्ठ, लक्ष्मी गिरी।
उज्जवल दाइ, गोठालो अहिले पनि याद आउँछ मलाई। अघि उद्घोषकजीले, के भन्छ हाम्रो निर्माताजीले धेरै पछि देख्न पाउनुहुन्छ भन्नुभयो। केही हदसम्म उहाँको कुरा ठिक हो, तर योभन्दा पहिला दुई तिनवटा फिल्ममा म कमब्याक भइसकेपछि आइसकेको छु। तर यो फिल्ममा चाहिँ एउटा डिफ्रेन्ट खालको रोल मलाई सबिनजीले अफर गर्नुभयो।
फेरि पनि चलचित्र क्षेत्रमा हिरो रिटर्न्स मार्फत आउन लागेकोमा अर्थात् अवसर पाएकोमा मैले आफूलाई खुसियाली तथा सौभाग्य ठानेको छु। जसरी नरेशजीले भन्नुभएको छ, लामो समयको बखाइपछि फेरि पनि यस इन्डस्ट्रीमा आउने जमर्को गरेको छु। मैले एक्सपेक्ट गरेको छु तपाईँ सम्पूर्ण व्यक्तित्वहरूले साथ दिनुहुनेछ र हाम्रो यस हिरो रिटर्न्स एउटा एक्सन प्रधान चलचित्र भएको कुरा पनि अघि नरेशजीले जानकारी गराइहाल्नुभयो। यसमा सबिनजी लगायत हामी कलाकारहरूको रोल रहनेछ।
म सबैलाई अझै एकपल्ट बधाई दिन चाहन्छु, किनभने मलाई चान्स दिनुभयो। उसले एउटा नयाँ युवकलाई, नयाँ मान्छेलाई निर्देशकमा चान्स दिएको छ, निर्देशन गर्दै हुनुहुन्छ र निर्देशकलाई पनि मेरो तर्फबाट शुभकामना छ। धन्यवाद।
खै के बोल्नु? Thank you so much तपाईँहरू सबैजनालाई। र सरोज दाई, उज्जवल दाई, सुचित्रा दिदी, कङ्ग्रेचुलेसन। एकदम पहिलो निर्देशक समाजको अध्यक्ष भएकोमा I'm so proud of you. Rajkumar दाई, दिलजी, सबिन, शान्तिप्रिय दाई, सबैजना thank you so much आज यहाँ उपस्थित हुनुभएकोमा। सम्पूर्ण पत्रकार मित्रहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। दिनेश अलि मस्का टाइपले हेरिरहेछ किन हो? र यो फिल्ममा चाहिँ उज्जवल दाई हामी मिलेर जुन अन्दाज भन्ने फिल्म निर्माण गरेका थियौँ, रोजा फिल्म्स, उज्जवल दाईको ब्यानर र अशोक शर्माको ब्यानरबाट चाहिँ त्यो अन्दाजबाट चाहिँ डेब्यु गरेको नायक सबिन श्रेष्ठ र आज उसैले चलचित्र निर्माणमा हात हालेको छ। यसको लागि मेरो हृदयदेखि नै धेरै धेरै शुभकामना, बधाई। र मैले मेरो चलचित्रमा उसको प्रतिभा देखेर हामीले जुन प्रकारको चरित्रमा उसलाई लिएका थियौँ, हुन्छ नि, उसले पहिलोचोटि फिल्म बनाउँदा मलाई जुन प्रकारले प्रस्ताव राखियो, त्यो प्रस्तावलाई चाहिँ मैले अस्वीकार गर्न सकिनँ, किनकि उसको जुन प्रस्ताव राख्ने शैली थियो त्यो अलि टचिङ टाइपको थियो होइन। म त्यो हिसाबले पनि र चलचित्र पनि आफैमा राम्रो भएको हिसाबले, कथा विषयवस्तु पनि राम्रो छ, त्यो हिसाबले पनि म खेल्नलाई राजी भएँ। एक प्रकारको यो मेरो आफ्नै फिल्म जस्तो पनि लागिरहेछ, किनभने आफ्नै परिवारभित्रको मान्छे हो सबिन। र अर्को रोलको बारेमा त्यही पछाडि देखिहाल्नु भएको छ होइन। मलाई एकदम लभर गर्ल बनाऊ, अलिकति म पनि मस्किएर खेल्छु, हिरोको वरिपरि नाचेर खेल्छु भन्दा दिँदैनन्, खालि फाइट गर्न लाउँछन् होइन। होइन सबिन, उसैसँग फाइट छ मेरो, उसलाई नै दुई तिनपल्ट हाल्छु रे मैले फिल्ममा होइन। र सरोज दाईसँग पहिलोचोटि स्क्रिन सेयर गर्न पाउँदा एकदम खुसी लागेको छ। नौलो पक्ष यो पनि भयो होइन। र अरू त रोलको विषयमा नभन्नु भन्नुभएको छ।
ओके, काउन्टडाउन गरौँ। ओके, 3 2 1 गो।
घुमाइदेऊ, घुमाइदेऊ, घुमाइदेऊ।
यदि यो राम्रोसँग पड्केन भने पड्क्यो, दोष भन्ने अनुपलाई जान्छ लडाएपछि। अबका लागि अर्को यो पार्टी पोपर पड्काएर उद्घोष गर्ने बेला प्रमुख अतिथि राजकुमार राईज्यूको हातमा छ। रेखाज्यूले नै गर्नु पर्ला जस्तो। अध्यक्षज्यू, रेखाज्यू, सबैमा यो एकचोटि नत्र रेखाजीलाई पनि गर्न दिए हेरौँ न। रेखाजी आफैमा एक हिरो, एक्सन हिरोले यो काम। अब नभए दिल श्रेष्ठतिर सारौँ। अन्तिममा केही लागेन भने शान्तिप्रियजी।
घुमाऊ, घुमाऊ, घुमाऊ।
कसको भाग्यमा छ है यो?
ल है, ल है, बडी बिल्डर हिरोले यो पड्काउन सक्ने या हाम्रो पत्रकार सङ्घको अध्यक्ष शान्तिप्रियजीले पड्काउने? शान्तिजी, इज्जत हाम्रो छ है। ओके, अब यता सरोज दाइतिर हो।
होइन, त्यो नपड्किने होइन, खोलेकै छैन।
यो पनि एउटा रमाइलो भयो। होइन, सबैको पालो पुगोस् न।
कसैले पनि जानेर गर्न नपाउने भयो यो फिल्मलाई।
होइन, अब सरोज दाईको पालो लास्ट, सरोज दाईलाई पनि दिउँ। होइन, रेखाले गरे हुन्छ। अन्तिममा मबाट यता गोपाल कायस्थले चाहिँ अन्तिममा हजुर।
गोपाल दाइ ल।
है।